हरियाली भनेको चाहिँ कहीँ छैन, अनि यसो सल्लाहको त हरियो हुन्छ नि त, त्यही भएर हामी यहाँ आउँदैछौँ। हेर जोगाउ अभियानमा।
उहाँको काम बहिनी नै हो, म युट्युब हेर्छु नि बहिनीको।
हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानल र मेरो नयाँ भ्लगमा फेरि पनि स्वागत छ। अनि मलाई देख्न सक्नुहुन्छ, मेरो नानीलाई देख्न सक्नुहुन्छ। म चाहिँ आज स्कुलको लास्ट डे हो। यस बेबी, आज स्कुलको लास्ट डे हो। अनि म चाहिँ आज नानीलाई भिडियो बनाइदिनु पर्नेछ, अनि म पनि भिडियो बनाउँछु। भिडियो चाहिँ लागि परी बनाइरहेको छौँ, किनभने अब अर्को सालको नानीहरूको लागि पनि यो चाहिँ त्यो देखाउनुको लागि हुन्छ नि त। अनि भिडियो बनाउँदैछु। मेरो नानी चाहिँ यहाँ बसिरहेछ, नानी आमासँग घरमा गुड बोय भएर बस्छ नि। अनि म चाहिँ पर किरण, अब किरण विदेश गएपछि त भ्याउँदैन नि त। अनि म चाहिँ किरणसँग भिडियो बनाउन जान्छु। अलिक सानो सानो बोलिरहेको छु, अलिक अप्ठ्यारो लागेर लाज लागेर कहाँ कहाँ जानेछु भन्ने कुरा चाहिँ म देखाउने नि छु, मैसँग रहनु होला। अनि चोकको अवस्था चाहिँ यस्तो छ। तुम्बा किन विरक्तिनु भयो?
धन्यवाद हाल्यो है, हेरेर सरेर हो त्यो। यो पनि फ्याक्ट्रीले के गरेको, यो राम्रो गर्नु, राम्रो बनाउनु भन्नु बसेर अन्तर्राष्ट्रिय जान्छु। सबै यो फ्याक्ट्रीको मान्छेले के गरेको, यो फ्याक्ट्री मान्छेले टिकाहरू लाएर यसरी गरिराखेको छ उहाँ नि हो।
ए उहाँ चाहिँ
200 रुपियाँ भयो कि
निरीक्षण गर्न आउनुभएको होला नि।
होइन ल,
त्यो यो प्याकेजिङ हावा गएको चाहिँ तपाईँहरूले लान आँट्नुभएको?
हावा गएको, हावा गएको।
हावा गएको। यो ड्यामेज हो क्या, एक्सपायर भएको होइन, यो कार्टुनमै हावा जान्छ क्या, एयर मिल्दैन क्या।
ए एक्सपायर भएको रहेछ? हावा गएर।
यहाँ इँटा अब यहाँ जाडो छ, उहाँ गर्मी छ कि,
हावा गएको पछि लानु मान्दैन।
ए
अनि एयर हुन्छ। यो भित्र सामान राम्रो छ, फेरि यो खान मिल्छ। ग्लोबल वार्मिङले गर्दा यो खान मिल्छ नि त नि।
त्यो यो अलिकति हावा लिकेज भएर मात्रै त्यस्तो भएको रहेछ।
हावा ऊ भएपछि अनि लानु मान्दैन, ड्यामेज भएको रहेछ भन्छ मान्छे,
धन्यवाद।
ड्यामेज भएको चाहिँ होइन अब।
बुझ्दैन होइन।
ए उहाँहरू चाहिँ यो कम्पनीको मान्छे।
हजुर।
ल एकदम राम्रो, हाम्रो ठाउँमा पनि यसरी निरीक्षण गर्नु आउनु हुन थाल्यो नि त। पहिला पहिला त्यस्तो केही थिएन सुविधाहरू, अब अहिले चाहिँ हरेक कुराहरू पनि एक्सपायर भएको छ छैन हरेक कुरा हेरेर मात्र लाने दिने गर्नु थाल्नुभएको छ। अनि उहाँहरू चाहिँ त्यो सामान त्यो हावा लिकेज भएको जति चाहिँ फ्याँक्न आँट्नु भएको रहेछ। अनि अर्को कुरा चाहिँ कस्तो भने म चाहिँ क्यामेरा हेरेर बोल्दिनँ अरे, त्यस्तो यस्तो गरेर हेर्छु अरे। अब के गर्नु, क्यामेरा हेरेर बोल्दाखेरि अलिक लाज लाग्छ भन्नु जस्तो नि। यहाँ हेर हाम्रो सलिजा डन लुगा सुकाउँदैछिन्। अनि हामी चाहिँ यता यहाँ म यहाँ पर जान आँटेको, अनि त्यसरी म चाहिँ यहाँ रेडी भइसकेँ। अब क्यामेरा हेरेर यसरी बोल्छु भन्छु कि त्यो म अरूलाई पनि त अनुहार जुदाएर बोल्दिनँ नि, त्यसो यस्तो आँखा जुदाएर बोल्दिनँ। अब म बिस्तारै बानी गर्नेछु। म बोल्नु त पहिलाको भन्दा धेरै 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 बोल्ने भइसक्यो अहिले चाहिँ। अनि अब पहिलाको हेरी धेरै बानी भइसक्यो, तर अझै पनि म अझै बानी गर्नेछु भन्ने चाहिँ आशाको रूपमा लिँदै म चाहिँ हाम्रो किरण भाइहरूकोमा आइपुगेँ। अघि चाहिँ यो घरमै थियो, अब अहिले कहाँ छ होइन। अनि यसलाई चाहिँ म खोजी खोजी भने लान्छु। किरण ए यहीँभित्र रहेछ, आइज लु। अनि यहाँ चाहिँ अहिले यत्रो ठुलो ऐना राख्नुभएछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। म चाहिँ कस्तो भने अलिअलि मात्र बनिएको छु, कपाल हेर्नु त उडेर जिरिरी उस्तै मान्छे उस्तै। अब यो किरण हुँदा हुँदै म चाहिँ भिडियोहरू बनाऊँ भन्ने सोचेको छु नि त, त्यो भएर सूचना पनि बनाइदिनु पऱ्यो भनेर यहाँदेखि पर लानु पऱ्यो भन्दैछु। अनि यो पनि आइसक्यो रेडी भएर।
कहाँ रेडी हुन्छ जानु।
घाम लागेर चर्को, कति साह्रो घाम चर्को लागिरहेछ अहिले चाहिँ। घाम यस्तो चर्केर मैले चाहिँ यो एलोभेरा लगेँ यस्तो। ओइ छोटो आइज है भाइ, एलोभेरा लगेँ। अनि यहाँदेखि म फुल पनि लान्छु, एक दुई थुङ्गा, एक थुङ्गा, दुई थुङ्गा। भाउजूले रोपिहाल्नु भएको छ आखिरमा। म चाहिँ अल्छी अल्छी लाग्ने तरिकाले बोलिरहेको छु। अल्छी चाहिँ मलाई महा अल्छी लागेको छ, तर पनि भिडियो खिच्न हिँडिरहेको छु भने चाहिँ कस्तो होला। म यहाँ कुना काप्चादेखि हिँड्ने बाटो छ र यताउता सबैदेखि हिँड्दैछु। सङ्गीताले चाहिँ उसको नानीलाई यहाँ नुहाइदिँदो रहेछ, मलाई चाहिँ सङ्गीताको पसलमा काम थियो। कति राम्रो ड्रेस लगाएर, कति शीतल ड्रेस। सन्ध्या दिदी के गर्न आँटेको हौ यतिखेर चाहिँ? खाजा? म पर जान आँटेको। ओइ केटी, अहिले चैत वैशाखको खडेरी होला, कस्तो कडाङ कडुङ भएको छ हौ।
सबै एउटै खालको पो भएर आउनु त भाउजू सङ्गीता के हो, यता बस्नेहरूले चाहिँ ड्रेस मिलाएको हो कि? म अस्ति नै काबु भएँ, मलाई एउटा चिसो देऊ न। म चाहिँ अस्ति नै काबु भएँ होइन, अस्तिको भिडियोहरू बनाउनु जाँदा, आज भिडियो बनाउनु जानु आँटेको कि, अनि अस्तिको भिडियो बनाउँदा चाहिँ कस्तो भयो भने कस्तो तिर्खा लाग्यो, तिर्खा लागेर खाने ठाउँ कहीँ छैन। आज चाहिँ चिसो बोकेर गएको, अब हेरौँ कत्रो कत्रो छ। यहाँदेखि हामीले चिसो सिसो किन्यौँ, अब लाग्यौँ। हाम्रो त अब प्राइभेट गाडी छ होइन, आफ्नै गाडी छ।
आफ्नै
गयो सङ्गीता बस ल, तुम्बा पछि आउँछु।
पछि आउनु ल, अनि चक्लेट ल्याइदिन्छु।
बाई सन्ध्या दिदी। यहाँ भाउजूहरूको यति बनिसकेको छ सबै। ल बस सुसना, यहाँदेखि चाहिँ सुसना छ, सुसना थाम्छेस, ए थाम्छेस अरे अटिन्छ। हजुर पर विदेश गएको ल,
जान्छेस् विदेश?
अब अटेन, भोलि पर्सि लान्छु ल। यहाँदेखि चाहिँ हामी सबै फेउसा फेउसीहरू लाग्यौँ सर। अब यो हुँदा त हो मेरो जिन्दगी यस्तो रमाइलो राम्रो होइन। हामी चाहिँ यहाँ आइपुग्यौँ। अँ भन त,
स्प्राइट नहालेका पनि अडिँदा अडाउँथ्यो कि म झोला च्याप्पे बसेको भए।
त्यो चाहिँ मध्य पहाडी राजमार्गमा हामी आयौँ। यतापट्टि तपाईँहरू जहिले एउटै ठाउँ छ, तिमीहरूको जहिले एउटै ठाउँ भन्नुहुन्छ र चेन्ज गऱ्यौँ आज चाहिँ हामीले ठाउँ। हामी यहाँ आइपुग्यौँ च्यानघारीमा। हरियाली भनेको चाहिँ कहीँ छैन, अनि यसो सल्लाहको त हरियो हुन्छ नि त, त्यही भएर हामी यहाँ आउँदैछौँ। तर यो चाहिँ च्यानघारी मोस्ट च्यानघारी हो, तिनीहरू सबै च्यानघारी हो। हुनु चाहिँ अगाडि डाइरेक्टर चाहिँ हिँड्नु हुँदैछ। बस ल एकछिन, के हुन्छ हौ किरण, के हुन्छ? अब यस्तो च्यानघारी छ, त्यही भएर मैले नानी नलिआएको। हेर त च्यानै च्यान छ त नि, हेत्तेरिका हुनु पो भएछ त हौ। एकछिन नआऊ नानी,
होला नि त ज्यान एक्लै बस्छ त, ज्यान गर्ने छोडेको छ भने
नआऊ भन्ने थुक्कै। यहाँदेखि माथि डाँडामा पनि छ ठाउँ चाहिँ, तर स्कुटी चाहिँ बुढाउँदै बुढाउँदै लग्छन् कि भन्ने पिर पऱ्यो हामीलाई। स्कुटी बोकेर यहाँ लुकाइराखेर जाउँ होला, स्कुटीलाई बोकेर यता लुकाइराखेर जाउँ होला।
भरे निकाल्न साह्रो हुन्छ, न त पुऱ्याउँदा ल्याएर आइहाल्छ नि।
यो स्कुटी चिप्लेर तल अहिले कहाँ पुग्छ नि। अब उकालो हिँड्नु यसलाई साह्रो पऱ्यो अरे। हामी चाहिँ स्कुटी ऊ पर राख्छ, ऊ यहाँ पर ऊ यो टर्निङमा छ उकालो जाने बाटो।
कहाँ छ बाटो उकालो जाने चाहिँ?
अनि ती त अनि यिनीहरू चाहिँ अब यहाँ भेटेन। रिल्स देख्दाखेरि कति रमाइलो हुन्छ एउटा सानो रिल्स देख्दा, तर हेर्नु त त्यो रिल्स बनाउनुलाई कति साह्रो पर्दो रहेछ होइन। जा जा हो, यो पर ढुङ्गाको उकालो छ जाने ठाउँ। हामीले चाहिँ स्कुटी यहाँ तलतिर राख्यौँ, अनि हामी चाहिँ यहाँदेखि उकालो लाग्यौँ। यहाँदेखि मासतिर चाहिँ गढी डाँडा छ, पर्यटकीय स्थल हो यहाँ माथि पनि हाम्रो चाहिँ। अनि पहिला हामी त यहाँ घाँस दाउरा सोतर गर्थ्यौँ, अहिले यो मध्य पहाडी राजमार्ग खोलेपछि चाहिँ अहिले बाटोले गर्दा अलिक डर नलाग्ने भएको छ नि त। अनि तपाईँहरूले सोच्नु होला नि यो चाहिँ किन यसरी भिडियो बनाउनु कुदेको भन्ने सोच्नुहुन्छ होला। अब किरण हुँदै बनाउँछु भन्ने कुरा त तपाईँहरूलाई कति भनेको छु अगाडिको भ्लगमा, तर मेरो चाहिँ टिकटक मोनिटाइज भइसकेको छ। यहाँ नेपालमा चाहिँ मैले गर्नु मिलेको छैन र गरेको छुइनँ। अनि त्यही भएर यो चाहिँ कमाइ खाने भाँडो जस्तो भएर अलिक लागि परेको। कुनै दिन केही गरेर मिल्यो भने मोनिटाइज हुन्छ नि त, त्यो मोनिटाइज भयो भने चाहिँ मेरो लागि राम्रो हो। अनि त्यही भएर म चाहिँ लागि परेर भिडियो बनाउँदै गरेको। किरणको कुरा भने ठ्याक्कै तेरो भिडियो के एकाउन्ट ब्यान्ड भयो भने के गर्छस् भन्दै थियो, तर यो ब्यान्ड भयो भने चाहिँ मेरो मात्र मेहनत होइन, यसको मेहनत पनि खेर जान्छ। किनभने पहिलादेखि भिडियो बनाउँदै यसले नै बनाइदिएको नि त, पहिला त मसँग फोनहरू थिएन, यसले नै भिडियोहरू बनाइदिन्थ्यो।
सलाम अलैकुम मुदिर, अल्हम्दुलिल्लाह, मुबारक।
अनि भिडियोहरू यसकै फोनदेखि बनाउँथ्यौँ त्यसरी। अनि अहिले नि दुवैजनाको मेहनतमा पानी फेरिन्छ।
आयो त्यो आएन।
हामी यहाँ आइपुग्यौँ। यसलाई चाहिँ क्यामेरा चेक गर्नु माथि पठाउँदैछौँ। हामी चाहिँ यहाँ लुगा लाउँछौँ अब। ए लुगा किन लाउनु पर्यो साँच्ची? एउटा गीतमा त हामी त्यत्तिकै पो नाच्नेछौँ त यही लुगामै।
अब यो गीतमा चाहिँ हामी नाच्छौँ, त्यहाँ नाच्छौँ ल, पानी बस्दै गर्दा त।
कहाँ उयो तेर्सोमा
लु 1 2 हाँसेर है घुम।
सिउरीको फुलै टिपी शिरैमा सजाइदिनु शर्माउँदैनौ तिम्रै नामको सिउँदो आशा लगाउँदैछन् झट्टैमा आउनु है ए माया।
नसुत नसुत नसुत। अब यति मात्र। सेकेन्डचोटि मलाई हौ।
आयो आयो है, क्लोज क्लोज क्लोज, अलि क्लोज क्या। कम ल बस, आइज आइज आइज, अलि अगाडि आइज, भान्जी ढिलो घुमो
ए मायालु उडायो मन तिम्रै बतासले बाह्र चल्दै। अघिको मिलाउँदा हुन्छ यसमा। अब चाहिँ हामी यहाँनिर यहाँ आइपुगिसक्यौँ हामी गढी डाँडामा। ए गढी डाँडालाई अर्को त के पो भन्दो रहेछ, जे भए पनि आउँछ। अनि चिप्सहरू ल्याएको छ, चिप्स चाहिँ यसैमा जाने बेलामा खाउँ ल।
ल।
चिसो चाहिँ खान्छु, चिसो अहिले भरे फ्रिजमा राखेको चिसो सेलाउँछ होइन। आइज, चप्पल चाहिँ निकालिदिनु कि ननिकालिदिनु?
निकाल्नु सबै के घरमा बसेको मान्छेको
हेर्नु ल। लु
लो खालको खिच्दै ल बिस्तारो।
यो क्यामेरा कति छिटो हल्लिन्छ नि।
त्यही भएर त त्यो तँलाई गमलले भनेको त हिँड त कस्तो हल्लिन्छ, दर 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 गर्छ होइन, ब्यालेन्सले हिँड्नुपर्छ हिँड्दा पनि।
अँ त कम्ती राम्रो देखिनुहोस् त नि अर्कै नर्मलमा।
अनि
अनि हामी चाहिँ यहाँ आएको थियौँ, हेर्नु न यस्तो छ।
मान्छे
अनि चैत वैशाख भएर होला यस्तो धुवाँ छ। अनि कसरी भिडियो राम्रो निस्कियोस् त। यहाँदेखि माथि चाहिँ आमचोक हो, अनि पर चित्तोकहरू, यो चाहिँ हाम्रो जक्सनै हो भन्दा नि हुन्छ। अनि यस्तो छ यो ठाउँ चाहिँ, यहाँ वरिपरि चाहिँ यस्तो छ नानी।
गर्मी भइरहेको त्यहाँ पनि
अनि अर्को कुरा चाहिँ म के देखाउनु लागेको छु भने यहाँ चाहिँ संसारी पूजा गरिन्छ नि त, पानीहरू बोलाउने। अनि यो चाहिँ हाम्रो मित बाजेहरूको कपुर खाना हो, हाम्रो मित बाजेहरूको, घिसिङ मित बाजेहरूको कपुर खाना। हामी चाहिँ यहाँ आएको छौँ भिडियो बनाउनु, तर यो धुवाले गर्दा चाहिँ मलाई भिडियो बनाउनु मन नलागे जस्तो भयो।
सँगै खिचिराख्न म्युजिक छ क्या। गयो अब ल खिचे ल, सट्टै क्यामेरा ल्याइ। गोलु
अब चाहिँ हामी खाजा खान थाल्यौँ। यता हेर सुसना, बेचारा सुसना। अनि मलाई देख्न सक्नुहुन्छ।
हग्न बसे जस्तो भयो नि त, अनि अलिक मजाले बस्छ नि त।
के अरे
हग्न बसे जस्तो भयो, बल्ल बल्ल दिउँसोभरिको मेहनतमा सञ्चालले खानु पऱ्यो नि त।
मजाले सन्चले खा। अब
यो लुगा धुने मेसिन किनिदिन्छस् कि अब बुहारी खोजिदिन्छस् है तैँले, भएन है।
सुन्नु हुँदैछ होला, भाइलाई चाहिँ बुहारी चाहियो अरे, कसैलाई मन पर्यो प्लिज कमेन्ट गर्नु होला कमेन्ट बक्समा। अनि हाम्रो चाहिँ मोनिटाइज भएको छ कि, तर निकाल्न सकेको छौँ हामीले।
मोनिटाइज भएपछि चाहिँ सबैलाई पार्टी होइन किरण?
हो,
पैसा झिकेपछि सबैलाई पार्टी हुने गरी मोनिटाइज भएपछि भन्छु म चाहिँ।
एउटा वासिङ मेसिन हेरेको काठमाडौँ छ, काठमाडौँ छ।
तेरो वासिङ मेसिनले सुनेर फेरि तेरो।
खै आउनै मान्दैन वासिङ मेसिन, के भएको? त्यो भ्लगबाट भन्दै वासिङ मेसिन।
ल लाग्यौँ अब। यता हेर, खुसी छेस्?
मेरो स्पोन्सर फेरि कस्तो छ नि त थाहा छैन नि।
कस्तो स्पोन्सर डर नदेखा न।
खाजा खाने स्पोन्सर।
यसले चाहिँ भन्नु खोजेको चाहिँ यसको स्पोन्सरहरू चाहिँ यसलाई चाहिँ कहाँ कहाँ अरूले लग्यो भने चाहिँ यसलाई चाहिँ खतरा खतरा स्पोन्सर गर्दो रहेछ क्या खाजाको। अनि म चाहिँ चटपटे र रेडबुल दिन्छु अरे होइन।
त्यो पनि चटपटे र रेडबुल पनि होइन, मलाई चाहिँ रेडबुल किनिदिन्छ अनि चटपटे त पनि खान भन्दा खाँदिनँ।
आदि
अनि मैले खाएको न्याउरो अनुहार लाएर हेरिबस्,
न्याउरो अनुहार लाएर हेरिबस्छ।
खान भन्दा पनि खाँदिनँ। त्यो आफू खानु कि उसलाई दिनु कि त्यो आधी मासु बनाउँछ है यसले।
छियो न्याउरो अनुहार चाहिँ बनाउँदिनँ नि त तँलाई।
छेउमा बसेर अनि थुक्निँदै हेरिबस्छ यस्तो। अनि खा भन्दा नि होइन म त खान्न अगाएको भन्छ, आफू खाउँ भन्दा नि मुखमा हेरिबस्छ।
होइन, म चाहिँ भिडियो बनाएर अगाउँछु कहिले कतिखेर गएर घरमा गएर भिडियो हेर्नु जस्तो हुन्छ नि त। अनि हुन्छ यसलाई अब विश्वास चाहिँ छ यसले राम्रो बनाउँछ भनेर, तर नि त्यस्तो हुन्छ। हिजो अस्तिको चोटि मात्र मैले नखाएको, तैँले कति अन्तर्राष्ट्रिय बिग्रिछ मेरो।
होला त छेउमा बसेर हेरिस् नि त। अनि
त्यो अनि भाग्नु त तँलाई नहेरेर। अनि हामी चाहिँ दुःख गरेको कारण चाहिँ तपाईँहरूलाई थाहा नै भयो होला। अनि यसले दुःख गरेको कारण चाहिँ कसो भने यो जति यो मेरो फलोवर्स बढ्नु अनि मेरो यो मोनिटाइज हुनुमा यसको हात छ। अब यसले
देब्रेको दाहिने हात छ भन् त, देब्रेको दाहिने हात छ भन् त, देब्रेको दाहिने हात छ भन् त। कुन हात छ?
त्यो चाहिँ अब हात त कुन केसमा आएको भन्दा कालो केसमा आएको भन्नु अरे। त्यस्तै यसले चाहिँ फेरि योसँग गफ गर्नु सकिँदैन। अनि हामी चाहिँ यहाँदेखि सुसनालाई पनि ल्यायौँ। सुसना चाहिँ कति भिडियोमा भन्नुभएको थियो नि त, मेरो छोरी तपाईँको छोरीसँग भिडियो बनाउनु, छोरी मेरो छोरी नै हो, साथीको छोरी छोरी होइन, आफ्नै छोरी बराबर।
हो,
अब
आमाको नाम भन्दै
त यहाँ पनि भन्दै हिँड्नु, उसलाई चाहिँ पछाडि राख्यौँ नि त हामीले, त्यही भएर अब हामी यहाँदेखि ओह्रालो लाग्यौँ।
उन्टुनाको छोरी।
यस्तै छ हाम्रो जिन्दगी। मैले चाहिँ अनुहार सन्हार धोइसकेँ आएर। अब मेरो बेबी फिङ्गर र म चाहिँ यहाँ पर शान्ता भाउजू आउनुभएको छ अरे, शान्ता भाउजू भेट्नु जाँदैछौँ होइन। सानो मेरो छोरा गुड बोय भएर घरमा बस्यो नि कि बसेनौ?
बसे।
अनि नानीलाई चाहिँ आज छोडेर गएको थिएँ हाम्रो आमासँग। तर शान्ता भाउजू आउनुभएको छ अरे, शान्ता भाउजू भेट्नु जाँदैछु म भाउजूलाई।
छोरा यत्रो लाठे भएछ।
लाठे भयो नि दिदी, यो अहिलेसम्म यहीँ रहेछ।
ममताले कस्तै हेप्यो नि त मलाई,
के भनेर
मैले चाहिँ कसरी हेपेँ?
अर्काले किनिदिएको चटपटे खाएर यो दुई दुईवटामा नबस्नु, सिङ्गल भएकोमा बस्नु भनेर बाहिरबाट ल्याइदियो।
हो, अन्त त्यहाँ बस्नु त्यो भएर खुस्केन भने।
त्यो पैसा तिरिहाल्छ, तिरिहाल्छ।
एकछिन पर्खी। एलिना कहाँ पुगेर आएको?
त्यो पैसा मलाई दे कि म पैसाले मुखमा हान्छु क्या, पैसाले मुखमा हान्छु क्या।
त्यस्तो साह्रो आवेशमा नआइज न।
अनि मलाई लास्टै भन नि त अनि यहाँ त्यहाँ दुई दुईवटा नबस्नु।
ल म गएँ, शान्ता भाउजू आउनु छ अरे, म एकैछिन आइहाल्छु।
को अरे?
शान्ता भाउजू काभ्रेदेखि आइज नानी। शान्ता तल सूर्य लुङ्गाको श्रीमती। के पेट्रोल खान आँट्नु भयो? पेट्रोल खान आँट्नु।
रक्सी।
आमामा सबै एकै रङ्गै भएर खेल्दैछौ त। अनि कमला मिसकोमा आउनु त भन्नुभयो हाम्रो भाउजूले। कहाँ हुनुहुन्छ हाम्रो भाउजू? गइसक्नुभयो? फुपू हेर्नु न फेरि। ए कहाँ भन्नुभएको? हाम्रो भाउजू त माथि नै होला कि क्या हो? पस्यौँ है हामी माथि नै आउँछौँ। आऊ है छोरो, त्यो भाउजू चाहिँ माथि तल माथितिरै हुनुहुँदो रहेछ। वा हम्बुलु घर जान आँटेको? अँ मेरो पनि। ए उनीहरूलाई चिनिनँ मैले। सेवारो आदङमा आदङमासे भनेर कहाँ चिन्नुहुन्छ त तपाईँले हामी जस्तोलाई? खै सानो चाहिँ सेवारो भाउजू, सेवारो।
सानोले
आराम हुनुहुन्छ माइजू? सेवारो।
सेवारो।
यहाँदेखि फेरि फाल्टै देखिन्छ हाम्रो दिदी कति राम्री भएर बस्नुभएको छ।
कहिले जाने हो घर पारी? के सुन न, यहाँ मैले मेसेज गरेको हेऱ्यौ न?
अँ हेरिनँ नि दिदी, किन पो?
यहाँ हेर न। रोशना।
यहाँदेखि पो चोक कति राम्रो देखिँदो रहेछ हौ। जसुकै नहिँड है कान्छा, फुलै फुल जहीँ पनि। नानी त्यता नजाऊ कान्छा।
कस्तो राम्रो रहेछ, यस्तो राम्रो छ आजको मौसम।
यता हेरौँ।
वा भन्दैछु, हेर्नु न चाहिँ वा अरे।
पैसा लिनु।
हो भाउजू, शान्ता भाउजू, पैसा बाँडेको बाँडेको भाउजू साह्रो धनी हुनुभएको रहेछ।
पैसा आज।
अनि अबदेखि केटा यतै बस्छ कि के हो?
लाने नि अन्त।
होइन, पैसादेखि बस्छ।
अब गाडी लाएन भने बस्छ, गाडी लायो भने जान्छ।
गाडी लाएन भने गाडी त लाउँछ होला कि लाउँदैन अरे? 5 मात्र हो, 5 मात्र लिनु।
दिनु चाहिँ आँटेको छैन।
अनि भाउजूले चाहिँ मलाई पैसा दिनुभयो, आफ्नै भदै केटोको के लिनु भन्नु जस्तो 5 मात्र लिनु पर्यो। भाउजू दिदी 500 रुपियाँ दिनु त मलाई।
छिनन् नि।
अनि यो चाहिँ के को भने हाम्रो डान्स फी हो क्या, डान्स फी। अनि मेरो छोरी चाहिँ यो ड्रेस कति मनपर्छ मलाई उसको, हेर्नु न।
अल्छी गरेर सुतेको हेर्नु।
आमा सरस्वती तिमीलाई पो रमाइलो भएछ त। Thank you very very much माइजू। खै गोजी खोज्दैछ। ए ल ल लाज भयो ल।
तल गाडी हेरौँ न।
thank you माइजू भन न नि।
अनि घर नजाने
हेर भाइ आएको।
आउँछ भोलि,
जाने भोलि जाने।
जानु पर्यो नि। त्यो तपाईँहरूले के, तपाईँहरू अहिले यहाँ नजिककोहरूलाई त थाहा छ नि, टाढोहरू त तपाईँहरू कुरा गर्नुहुन्छ नि त मसँग। त्यो आइमीमा बस्ने केटी तिमीहरू जस्तै एउटा छ नि भन्नुहुन्छ। उहाँ चाहिँ हामीहरू जस्तै अनुहार हुनुको कारण चाहिँ हाम्रो माइली फुपूको छोरी हो। आयो हाम्रो चाहिँ त्यो वंशानुगत दाँतै अगाडि त्यस्तो फालेको छ नि त, देख्नु सक्नुहुन्छ हाम्रो। अनि तर के गर्नु त दिदी यार, त्यो केही नगर्नु। अनि तपाईँहरूलाई चाहिँ त्यो यो चाहिँ म हाइलाइटमा राख्छु, तपाईँहरूले साह्रो सोध्नुहुन्छ त्यो आइमीमा तपाईँ जस्तो केटी तिमी जस्तो केटी भन्नुहुन्छ, त्यो चाहिँ हाम्रो
त्यो चाहिँ हाम्रो, त्यो चाहिँ हाम्रो।
उहाँ चाहिँ हाम्रो माइली फुपूको छोरी, अनि हामी चाहिँ दिदी बहिनी हौँ त, झन् आफ्नै त्यही भएर उस्तो भयौँ कि हामी।
त्यही भएर उस्तै उस्ता भएको।
अब चाहिँ कन्फ्युज नहुनु होला होइन।
धन्यवाद।
साह्रो उहाँहरू चाहिँ पाहुना हुनुहुँदो रहेछ।
टाढो छ
सौगात
सौगात बेबी आऊ यता।
बाई बाई भाउजू।
युट्युबमा देख्ने बहिनी हो क्या?
हजुर
युट्युबमा देख्ने बहिनी हो क्या?
हो के पढ्नुहुन्छ?
भाउजू,
नमस्कार है। ए नमस्कार
नमस्कार नमस्कार।
तपाईँ ऊ हौ फुपू, माइली
नमस्कार।
म त्यस्तै लागेको थियो कि।
फुपूको बुहारी।
ए अन्त यस्तो झट्ट हेर्दाखेरि अब नबोलेको भरे झट्ट बोलाउँदा नि को हो को जस्तो लाग्यो कि, अनि मैले बोलाइनँ।
उता तल
होइन, म युट्युबमा हेरिरहन्छु कि यस्तो
मेरी यहाँको माइली
ए धन्य।
कहाँ बिहेमा बेहुली सजाउनु जाने कि के भन्ने हुन्छ कि होइन।
काकी। सौगातको माइली।
ए अँ ए अँ म तपाईँले देखेकै तपाईँको म नन्द पर्छु, खुसी लाग्यो भाउजू भेटेँ।
ए तुम सौगात, सौगात,
त्यता काबेली खोला गएको त्यता दिदी सबै बनाउनुहुन्छ नि त
बाई सौगात,
ए अँ
युट्युब, म हेरिरहन्छु कि तपाईँको युट्युब।
सौगात बाई।
ए अँ हो नि भाउजू, मै उहाँ चाहिँ हाम्रो फुपूको बुहारी हुनुहुँदो रहेछ। कुन बुहारी भने माइली बुहारी होइन, भाउजू माइली भाउजू हुनुहुँदो रहेछ।
माइली।
अब फुपूको नाति चाहिँ फेरि यता सिरियस, फेरि यता पलेटी कसेर।
यता चाहिँ फुपूको नातिनी मान्छे नै। यता फुपूको नातिनी होइन, मैले त
अनि भाउजूहरूलाई चाहिँ म चिन्दिनँ नि त, अब हामी पहिला सानोमा जान्थ्यौँ, त्यहाँदेखि त गएको पनि छैन, अनि थाहा छैन र चिनजान छैन नि त भाउजू। तर भेटेँ खुसी लाग्यो ल भाउजू।
के हो टोइलेटभित्र ढलेको क्या मैले टोइलेट बत्ती नै नबाले।
ठिकै हो भाउजू, गाउँघरको यादहरू सम्झिनु नि भाउजू।
ढले ढले यता स्लिम भाउजू।
भाउजू यता वान पिस भाउजू सुन्नु न, तपाईँको नानीको भिडियो हेर्नु न। पठाइदिउँला पठाइदिउँला भनेको थिएँ कि नानीको भिडियो पठाएको थिइनँ।
पात मिल्यो भने चाहिँ इलानाको ल्याउँछ होला है।
अनि
अँ भन्थ्यो राख्नु न। अब साटेन फेरिएन भने ल,
हेर जोगाउ अभियानमा।
फेरिएन भने ल। पहिले पनि होइन इभानाको पढेकोले
होइन, नयाँ किन्ने अस्ति त।
ए अँ त नि अँ अब म सोध्दिनँ।
एलकेजी।
अब तिमी काबेली जाने? को सिरियस छन् फेरि यता चाहिँ फिङ्गर।
जोडो।
ल हामी जान्छौँ बाई।
ल ल हुन्छ नानी, ल ल ल let's go.
अनि कि एक दुई दिन बस्नुहुन्छ नि भाउजू?
हजुर, एक दुई दिन बस्छु।
एक दुई दिन बस्नुहुन्छ? भोलि पर्सि नानीहरूलाई पठाइदिनु घुम्नु।
हस् हस्।
अँ भोलि पर्सि।
यस्तो गरेको फेरि तिमी त ल्याइरहेको हुन्छ।
लु भाउजू, लु छुट्यौँ ल, राम्रोसँग बस्नुहोस् ल।
हजुर, हस् हस्। हो, मैले त्यो युट्युबमा देखेँ तपाईँको यो सरकार हो कि जस्तो मैले मानेको त्यहाँ निस्किँदै गर्दाखेरि पक्का बहिनी नै हो।
अँ अँ
म युट्युब हेर्छु नि बहिनीको।
हो, यसरी हेर्नु पर्यो क्या।
रविना लिङ्देन।
हो हो, त्यही त मैले बहिनीलाई उस पनि गरेको छु कि सर्च पनि गरेको छु।
ए अँ ल धन्यवाद भाउजू। ल अन्त यसरी बेला मौका भेट हुन्छ, धन्न म आएछु, नभए भेट हुँदैन थियो होइन।
हजुर हजुर। मलाई युट्युबमा मात्रै देखिरहेको थिएँ त हकिकत देख्न पाइयो, धेरै खुसी लाग्यो होइन।
आमा झट्ट देखेँ कि फेरि अब को हो भनेर बोलाउनु अप्ठ्यारो भयो।
हजुर।
ल ल भाउजू, भेट्दा बोल्नुपर्छ अब चाहिँ। ल ल शान्ता भाउजू, लु लागेँ म। मेरो भदैनीहरू बस्नु ल। ल हामी गयौँ नानी। ल आऊ बाई नानी। ल बेबी फिङ्गर आऊ। तिमी देख्यौ घुम्यौ मजा आगिली? हजुर
मम्मी, म त हगी बगी बनेको छु।
हो।
हगी बगी सोने।
केटीहरू के स्प्राइट दियो कि क्या हो किरणले? स्प्राइट बोक त चाहिँ किन लुकेको?
अन्त अघि आउँदा नि यहीँ थिएँ, तँ जाँदा पनि यहीँ छु, अनि फेरि पनि यहीँ हुँदा चाहिँ ले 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 त म मुखमा हान्छु।
त्यो भएर लाज पनि पैसा मुखैमा हानिदिन्छु भन्दैछ र नि।
मलाई अन्त दुईवटा बस्नु दिएन नि त।
ममा त कति रुपियाँ भयो साँच्ची? उयो त जान त चाहिँ नि यहाँ क्यामेरामा त यत्रो ठुलो अनुहार देख्यो त तेरो। अनि
अन्त ठुलै मान्छेको ठुलै नि।
कहाँ छ हौ गोजी नि?
1000 रुपियाँको निकाल न। अलि यता आऊ, अलि यता आऊ, यता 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 देखाइ।
हजार चाहिँ कहाँ?
अहिले मलाई हप्पा गएन त्यहाँ बस्नु भनेर। लु
त्यो चेयर फुटेको थियो होला नि त अनि।
लु
ला
अझै चाहियो अरे। रेडबुल पनि एउटा छ नि त।
ए ल
गाडीको पनि जोडा, गाडीको
गाडी त यता खेलाचीकै हो नि। ए खेलाची गरे ल जाउँ सर, खुसी छौ नि?
लु अब राम्रोसँग जा ल, पुगेर मिसकल गर।
ल
म पनि लागेँ।
ल
अब हाम्रो पनि सुँगुरहरू छन्, अब आफू मात्रै भएर पनि भएन होइन। अब
ल ल ममता गयौँ है।
त्यही भएर मलाई त एक गते चाहिँ कहीँ नजानु नि, सङ्घ सभाको छ अरे कि बोयफ्रेन्ड माथि सुके पोखरी जान्छु भेट्नु भन्छ त्यो जसदालाई मैले भनेको छु।
अँ
जसदा एक गते कहीँ जाँदैन नि होइन? हो। अभिषेक के अरे बोयफ्रेन्डको नाम? अभिषेक पान्तावा के हो। अहिले मैले सोधेँ नि त सबै बसेर।
ए अनि म त यत्रो बेरसम्म त त्यो बोयफ्रेन्ड सोध्दै पो बसिस्।
अनि शङ्कर सभा गऱ्यो, ब्याचलर पढ्दैछ अरे धरानमा, एक गते जाने अरे सुके पोखरी भेट्नु।
मलाई पनि लगाइ चेपचाप पारेर।
ऊ त एक्लै जाने अरे। अँ हो।
ल छुटौँ है, कहाँ कहाँ जान्छौ? मलाई पनि लगा छेउछेउमा। अनि हामी चाहिँ घरमा आयौँ, आमा छोरा भाउजूहरू पनि भेट्यौँ। आजको दिन चाहिँ कस्तो कस्तो तरिकाले भयो, गलेको छु, अल्छी लाग्छ, तर पनि अल्छी लागे पनि म गर्ने कामहरू चाहिँ गरिरहेको छु होइन। यस्तै छ जिन्दगी। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएको चाहिँ धेरै धेरै धन्यवाद। कहाँ जान आँट्नुभयो आमा? भन्दै के हुँदैन, तपाईँ राम्रो देखिनुहुन्छ। यता हेर्नु न, यता हेर्नु न हौ।
यहाँ सिँगन आइरहेछ हौ।
सिँगन आइरहेछ हौ।
अनि आमा चाहिँ यहाँ तलतिर बारी के के गोड्नु जान आँट्नु होला। अनि फुल चाहिँ यस्तो राम्रो फुल्नु थाल्यो, यहाँ देख्न सक्नुहुन्छ। खोइ चाहिँ वैशाखमा त यस्तो राम्रो, वैशाखसम्ममा त यस्तो राम्रो फुल फुल्छ।
कस्तो राम्रो मम्मी।
हँ
यस्तो गरिदियो न गरेर तपाईँलाई यस्तो दिन्छु।
हो। अनि वैशाखमा चाहिँ फुल यस्तो राम्रो तरिकाले फुल्छ। अनि खाना बनाएको काम गरेको त फोन कहाँ राख्नु के गर्नु र होइन। अनि म चाहिँ त्यसरी बनाउँदिनँ होइन। अनि तपाईँहरूले चाहिँ मलाई अहिलेसम्म हेरेर माया गरेर साथ दिनुभएको भने चाहिँ धेरै धेरै धन्यवाद। अनि आगामी दिनमा पनि मलाई माया गर्नु, साथ सपोर्ट गर्नु होला भन्दै म चाहिँ यो क्लिपबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद, bye, take care, bye bye.